यहाँ के लेखिएको छ चाइनिज अक्षरमा यो चाहिँ बुझ्न सकिँदैन होइन, तर यहाँ अब टक्क लाएर क्याम्पिङ गर्ने भइएको छ। न भ्यू हेरौँ न, भ्यू स्वर्गै हो स्वर्ग। अब चेकआउट गर्ने समय पनि आइसकेको छ। बिहानको 8:24 भएको छ र 8:30 बजे हाम्रो हिँड्ने प्लान रहेको छ। सब फिट एन्ड फाइन भएर अब निस्किँदैछु म। होटलको अगाडि आइसकेको छ र प्यारीलाई बिहानी पहिलो स्टार्ट, किनभने कोल्ड स्टार्ट गर्नुपर्छ। चिसो छ यहाँ एकदमै, कति 5 डिग्री देखाएर होला अहिले त, कति देखाएर छ, 10 डिग्री देखाएर रहेछ, तर यसमा चाहिँ 8 डिग्री 7 डिग्री देखाइरहेछ मोबाइलमा। र अब यो भनौँ न, मैले अब एजेन्सीसँग कुरा गरेँ, त्यसपछि एजेन्सीले चाहिँ ठिक छ, अब यस्तो समयमा हामीले कसैलाई पछाडि छोड्न सक्दैनौँ, त्यो हुनाले गर्दाखेरि अब मिलाएर गर्नु, म केही चाहिँ डिस्काउन्ट दिन्छु तिम्रो टुर प्याकेजमा भन्ने जस्तो कुरो गर्दैछ। त्यो हुनाले ठिकै छ होइन, म्यानेज गरौँला।
Okay, slowly
So this is the border.
This is now the entry point to Tibet.
It's not allowed to take a photo here.
Okay.
We stop here.
Yeah, I think here we can go. Go.
Go.
We can go?
Yes, slowly go.
So we officially enter Tibet. Or not yet?
Not yet, I think.
र अब हेरौँ न अगाडिको दृश्य।
Hmm?
I'm talking with the camera. अगाडिको दृश्य हेरौँ न, पहाड क्या रमणीय छ भने। हाम्रो गाइड जानुभएको छ यहाँ। अब तिब्बत भनौँ न, यो लिटरली हामी बोर्डरमै थियौँ र 317को बोर्ड पनि देख्न सकिसकेका छौँ अगाडि, 317 रुट भनेर, जस्तै हामीले 318को रुट देखाए जस्तै। र अब यहाँ अब बिहानै बिहानै छ, त्यो हुनाले गर्दाखेरि पुलिसहरू नभएको हो कि इन्ट्री गर्न खै कसैले पुलिसहरू त्यस्तो रोकिएको बसेको त छैन है। Where we can park? Right side, left side?
This moment.
र यो पुल भनौँ न, यो नदीबाट छुट्टिएको।
There's a lot of parking spots. You see that?
Yeah, we go to that spot, the parking.
Oh, okay. Okay.
We're going to park all the cars here.
Yes.
So and we go there.
Yes.
Okay. र यो नदीबाट, पुलबाट चाहिँ, ब्रिजबाट सिजुवान र अनि तिब्बत प्रदेश छुट्टिएको रहेछ। र अब हामी सबै पासपोर्ट लिएर अनि इन्ट्री गर्न जानुपर्छ। चेक पोस्टमा रोकिएको छ र एकदम चाहिँ यो सोल्जरहरूको र अनि अब कलाकारिता, किनभने तिब्बत, यो अब तिब्बत र अनि सिजुवानको बोर्डर भयो नि त, एकदम बोर्डर एरिया। र यहाँ पेपर वर्क, किनभने यो मेन इन्ट्री पोइन्ट तिब्बत छिर्ने भएको हुनाले गाइड चाहिँ नि पेपरहरू लिएर गइरहेको छ भने यो गेट अब यहाँ देख्न सकिन्छ के लेखिएको छ, अब यो चाइनिज भाषामा लेखिएको छ होइन। र यहाँ चाहिँ नाइस भ्यू, जस्तै पारिबाट पनि देखाएको थिएँ नि मैले, र एकदम सही भ्यू यहाँ पाउन सक्छौँ क्या हामीले। र यहाँ सम्पूर्ण अब यसको विषयमा लेखिएको होला, 1951 2021 भनेर चाहिँ यसको विषयमा यहाँ लेखिएको छ, तर सबै चाइनिज भाषामा लेखिएको छ, केही बुझ्न सकिँदैन। हजुरहरूले यसलाई पज गरेर बुझ्न सक्नुहुन्छ भने पढ्नु होला। र यहाँ भनौँ न तल नदी बगिरहेको छ। यो अब बर्खाको समय हुनाले गर्दाखेरि पहेँलो छ, यो सायद एभ्री टाइम पहेँलो नै हुन्छ होला। र यहाँ यो जुन ग्लास हुन्छ नि, हामीले चाइनामा देख्छौँ नि, यसमा हिँड्नलाई चाहिँ डराइ डराइ हिँडिरहन्छ नि, म पनि त्यस्तै फिल भइरहेको छ कि। फुट्न त फुट्दैन होला नि है, तर डर लागिरहेछ कि। जे भने सिसा हो नि त। र यहाँबाट यहाँसम्म आयो र त्यति छ। जस यो लिटरली यो नदीको माथि छु होइन, र जस अलिअलि डर चाहिँ लाग्छ, तर यतिको चाहिँ बनाइदिएको रहेछ, सिसाको हिँड्ने। र यहाँ अघि उता देखिएको जस्तै जो सफा छ, अर्गनाइज छ होइन। र यो चाइनामा सब फ्री टु स्मोक छ, अनि त्यही हुनाले गर्दाखेरि यहाँ स्मोकिङ गरेर गर्ने, फाल्ने चाहिँ डस्टबिन चाहिँ टन्नै राखिएको छ। र यहीँ हाम्रो उताको कुट्टो कोदालो भने जस्तो यहाँ बोकेका छन्, अनि झन्डा बोकेका छन्, गन बोकेका छन्, र त्यतिखेरको अब यो चाहिँ साउन्ड त्यो गर्ने बोकेका छन्। र बुलमा त्यतिखेरको लडाइँ गर्दाखेरि त्यतिखेर युज हुने औजारहरू टन्नै बोकिएका छन्। र डाँडा काँडाको बिचमा र टोपी जुन चाइनिजहरूले, जुन चाइनिज आर्मीहरूले लाउँछन् नि टोपी, हामीले फिल्ममा देख्छौँ नि, त्यो टोपीलाई यहाँ यसरी बनाउने प्रयास गरिएको छ। र यो नदीबाट छुटेको छ भनौँ न, पारिपट्टि सिचुवान प्रदेश जहाँ हामीले हिजो बसेका थियौँ डेगीमा भने, यो चाहिँ तिब्बत प्रदेशमा हामी प्रवेश गरिसकेका छौँ फाइनली। र एकदम नाइस छ क्या, हेर्नु नि, यहाँबाट पनि पुल रहेछ उता जाने पारी जाने। यसरी यहाँबाट बाटो भयो भने त्यहाँबाट पुल तरेर अनि फेरि पारी जान सकियो। तर पारी जानको लागि त्यताबाट आए पनि, हामी जुन बाटोबाट आयौँ त्यहाँबाट आए पनि तिब्बत छिर्ने गेट भनेको पोस्ट भनेको चाहिँ त्यहाँ रहेको छ। र त्यो पोस्टमा इन्ट्री गरेर सम्पूर्ण डिटेल्स चाहिँ नि इन्ट्री भएर अनि बल्ल हामी जान पाउँछौँ। र यहाँ पब्लिक टोइलेट खोज्दै हिँडेको छु कि म, टोइलेट यहाँ छ भन्ने सुनिएको थियो। र एभ्रिवेयर क्यामेरा के, चाइनामा क्यामेरा कुरै नगरौँ। मैले त यहाँ साँच्चीकै दाजुभाइ हुनुहुँदो रहेछ भन्ने ठानेको, एकदमै यहाँ चाहिँ हात मिलाएर बस्नुभएको छ। र सायद यहाँ माथि जाने पनि यहाँ रहेछ, तर अब नसोधिकन नजाउँ, कोही हुनुहुन्न होइन। यहाँबाट जस भ्यू पोइन्ट जस्तो के माथि जान सकिने रहेछ। र घोडा मा अगाडि राखेर अनि यसरी चाहिँ नि यहाँ हात मिलाउनु भएको छ जस दुईजना दाजुभाइ। उहाँ चाहिँ हेर्दाखेरि आर्मी जस्तो लाग्छ र उहाँ चाहिँ अलिकति ठुलै पोस्टको हुनुहुन्छ होला र हात मिलाइरहनु भएको छ। र एकदम क्लियर छ कि मौसम क्लियर भएको हुनाले भ्यू एकदम क्लियर आएको छ, भ्यू एकदम क्लियर। यो चाइनाको फ्ल्याग दर्शाउने प्रयास गरिएको छ। फ्ल्याग होइन यो, अब हँसिया हथौडाको चाहिँ पार्टीको भयो भने यहाँ पुरै बन्दुक दर्शाउनु भएको छ। जसरी लडाइँ गर्नुहुन्छ त्यस्तो चाहिँ यहाँ चित्रकला यहाँ गर्ने प्रयास गरिएको छ। ए, एकदम सही। र यहाँबाट 1 किलोमिटरमा सायद मोनेस्ट्री भनियो कि के भनियो हो, 1 किलोमिटरमा केही एउटा पर्यटकीय घुम्न लायकको ठाउँ होला, त्यो हुनाले त्यो चाहिँ यहाँ भनिएको छ। र म यहाँ धेरै यतासम्म आएँ, तर अझै पनि टोयलेट पाइनँ कि, पब्लिक टोयलेट सायद भित्र हो कि, तर भित्र त बन्द छ जस्तो लाग्छ मलाई। त्यहाँबाट ढोका खुल्लै रहेछ, त्यहाँबाट गएर हेरौँ। र कति सानो कति क्युट कुकुर के, माथि बिरालो छ, तल कुकुर छ। ब्युटिफुल तिब्बतको टाउनमा चाहिँ के खानाला भनेर ओर्लिया थियो है, र खान मन लागेन। आज बिहान खाचाकुचुक खाइयो हुनाले ब्रेकफास्ट थियो कि होटलमा, ब्रेकफास्ट खाइयो, उनीहरूले गर्दाखेरि अरूले खाए, यसो हेरेको खान मन लागेन, अब बेलुका खाने एकैचोटि भनेर। र सबै गाडीहरू अब यो तिब्बतमा छिरेपछि भनौँ न चेकपोस्टमा सँगै हुनुपर्छ नि त, त्यही भएर अनि सबैजना सँगै नै छन्। र यो नदी बगिरहेको छ, खोला, रमणीय छ, रमणीय। र प्यारलाई स्टार्ट गरेर फेरि कन्टिन्यू गर्नुपर्छ यात्रालाई।
ल यो रे, ल कसै यो रे। ल नि। ल छेम्बो यो रे।
ब्युटिफुल लेडी। तर यहाँ अलिकति महँगो छ क्या, 777 59मा कट भयो।
ल छे त तम्बो थेगिर रे। हजुर यहाँ ल छे छे।
र यो इन्स्टाबाट चाहिँ 360बाट पनि खिच्ने प्रयास गरेको छु। र एकदम यो पिकमा लगभग 4200को हाइटमा अघि जहाँ हामीले रोकेका थियौँ टाउनमा, त्यहाँबाट आइएको छ भने एकदमै यो लोभलाग्दो दृश्य यहाँ हामीले देख्न सक्छौँ क्या। ठ्याक्कै हाम्रो उता भनौँ न यो कोरोला बोर्डरमा देखिने जस्तो होइन, अप्पर मुस्ताङतिर देखिने जस्तो चाहिँ दृश्य तिब्बत हो है, रमणीय छ एकदमै। र ऊ माथिबाट see there.
Yeah. Wow.
र एउटा पास कटेर अनि तल झर्दैछौँ। यो ल्यान्डस्केप चाहिँ एकदमै यहाँ रमणीय छ। र यहीँ भनिहाल्यो नि याकहरू होइन, माथि चढ्न गएका हुन्छन् गाईहरू पनि, यहाँको भनौँ न हिमाली गाईहरू सेम अब उस्तै उस्तै देखिन्छन् र सायद अब मिक्स पनि होलान् याक र गाईको। अनि चढेर तुफान उडेर आइरहेको थियो। त्यस्तो जनावरहरूसँग चाहिँ बच्नुपर्छ क्या, किनभने अलि रिस्की नै हुन्छ। र हेरौँ न ल्यान्डस्केप्स। यहाँ के लेखिएको छ चाइनिज अक्षरमा यो चाहिँ बुझ्न सकिँदैन होइन, तर यहाँ अब टक्क लाएर क्याम्पिङ गर्ने भइएको छ। क्याम्पिङ गर्ने त होइन, जे होस् भनौँ न यहाँ चाहिँ नि इन्डोनेसियनहरूसँग अब बसेर कफी पिउनु पऱ्यो कि। इन्डोनेसियाको पनि सेतो नम्बर प्लेटमा कालो अक्षरले लेखिएको छ, नेपालको नम्बर प्लेट पनि सेतो नम्बर प्लेटमा कालो अक्षरले लेखिएको छ। यति मात्र हो कि हाम्रो नेपालको झन्डा फरफराइरहेको छ भने, फरफराएको त छैन, जे होस् नेपालको झन्डा शानले रातो र चन्द्र सूर्य। Then let's camp over here. Why we go to the hotel? Tomorrow morning we will move.
Makanya gue bilang mendingan amannya di Pak Bambang deh.
We are planning to camp here. जुन होटलमा कफी पिएको थिएन नि त बिहान, यहाँ थियो 300 चाइनिज युआन तिरिएको थियो।
अनि यो कफी किन छोड्ने त्यतिकै होइन भनेर लिएर आएको थिएँ। अब यो यहाँ कफी बनाउँदैछन्, ग्लास जुन पहिला अस्ति किनिएको थियो त्यो ग्लास पनि दिएँ। हेरौँ न, जताततै क्याम्पिङ छ यहाँ, जस्तै माथि गएर यहाँ मस्तले क्याम्पिङ भन्नाले अब पकाएर बसेका छन् क्या, पकाएर बसेका छन्। र अब हाम्रो त यहाँबाट निस्किने बेला आइसक्यो र यहाँ पनि देख्न सकिन्छ भने।
Have we already passed the 4,800 or is up to come?
The pass?
The 4,800 meters pass? Still come?
It's already passed.
Ah, okay.
र चोम्दोमा आइसकिया छ। यो चोम्दो यो चाहिँ 317 रुटको पपुलर भनौँ न, पपुलर र होटल। अब यो तिब्बतमा चाहिँ नि जुन गभर्मेन्टबाट चाहिँ जति भएको हुन्छ नि, जस्तै लिस्ट भएको हुन्छ, तिनीहरूले मात्रै फरेनर टुरिस्टलाई चाहिँ नि राख्न पाउँछन् क्या, किनभने पुलिस चेकिङहरू एभ्रिथिङ हुने भएको हुनाले गर्दाखेरि भनेर चाहिँ अब हाम्रो एजेन्सीद्वाराबाट नि गाइडबाट पनि त्यही कुरो आइरहेको छ। र ठ्याक्कै यो होटलको पछाडिपट्टि यो ठ्याक्कै माथि रहेको छ, पछाडिपट्टि चाहिँ पार्किङ रहेको छ, पार्किङ। र यहाँ चाहिँ यो भनौँ न अब चोम्दो भन्ने यो सिटी हो, टाउन होइन, यो ठुलो सिटी नै हो। र हामी सिटीको सेन्ट्रल सिटीमा छैनौँ क्या। अब यो हाम्रो एजेन्सीद्वारा जुन होटल पहिले बुक भइसकेको हुन्छ नि, त्यही होटल बुक भइसकेको होटलमा नै हामी आएका छौँ। र यो अलिकति आउटर छ भनौँ न, यहाँबाट सेन्ट्रल अझ अलिकति भित्रपट्टि, यहाँबाट हिँडेर जान सम्भव छैन, 3-4 किलोमिटर लगभग लाग्छ भन्दै हुनुहुन्थ्यो हाम्रो गाइडले। र गाइड यहाँ बस्नलाई चाहिँ भन्नाले उहाँको लागि हुने खालको रुम रहेनछ यिनीहरूसँग भनौँ न, जस्तै स्ट्यान्डर्ड प्राइस त्योभन्दा कमको रहेनछ। र यहाँ चेक इन भइसकेको छ, राजधानी नेपालको राजधानी देखाएर अनि त्यसपछि फोकस गर्न आएर अनि त्यसपछि रुम लिइसकिएको छ। अब रुममा चेक इन। र भनौँ न यो पार्किङ, होटलको पार्किङ चाहिँ टन्नै यहाँ पनि रहेको छ र यो माथि पनि रहेको छ। र मेरो गाडी चाहिँ मैले यहीँ राखेको छु कि BAP 5761 भनेर ठ्याक्कै यहाँ राखेको छु। रुम चाहिँ 612 सिक्स्थ फ्लोरमा। अब यो पार्किङ नै आउनु नै थर्ड फ्लोरमा आउनुपर्छ क्या अब, किनभने मेन तल, मेन रोड तल छ, तलबाट यो थर्ड फ्लोरमा आएर अनि यो चाहिँ फोर्थ फ्लोरमा रहेको छ भनौँ न पार्किङ। र यहाँ ब्याग लिन आउनु पऱ्यो भनेर अघि चेक इन गर्न मात्र गइएको थियो। र सबै इन्डोनेसियन गाडीहरू सबै एभ्रिथिङ एभ्रिबडी यहीँ छन्। र 6 नम्बरको चाहिँ लगाइसकिएको छ, 5 6। Now it's time to go. अघि त बत्ती पनि बलेको थिएन, अहिले चाहिँ बल्ल बत्ती चाहिँ बलेछ।
The next morning.
यो अब आजको दिन भनौँ न एक्स्ट्रा डे चाहिँ नि अब यो चोम्दो, यो तिब्बत को चाहिँ नि चोम्दोमा बस्ने आइटनरीमा रहेको छ है। भनिहाल्यो चाइनामा हामीले आफूले चाहे अनुसारको चाहिँ दौड्यौँ भन्न सकिँदैन, किनभने हरेक चेकपोस्टमा इङ्ग्लिस बुझ्दैनन् अनि ट्राभल डकुमेन्ट देखाउनु पर्ने हुन्छ जुन गाइडसँग हुन्छ, त्यस्तो चाहिँ रहन्छ। र भनौँ न यो आकाशे पुल, आकाशे पुलमाथि चढौँ। र अनि यो चोम्दो पुरानै चाहिँ नि एन्सेन्ट, जुन हाम्रो गाइड दोर्जे सरले भनेअनुसारको यो चाहिँ चोम्दो भनेको चाहिँ पुरानै सिट, जस्तै अब तिब्बतमा 318 रुटमा हामीले लास्ट टाइम ट्राभल गर्दाखेरि धेरै नै नयाँ भर्खरै 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडि बनिएका र बनाइएका टाउनहरू देखिएको थियो नि। तर यो चाहिँ यो टाउन होइन, यो सिटी नै हो, सेकेन्ड लार्जेस्ट सिटी हो, लासा पछिको सबैभन्दा ठुलो सिटी हो, तर त्यस्तो धेरै ठुलो सिटी देख्न सकिँदैन। र यो 3500को अल्टिच्युडमा, यो हाइटमा चाहिँ यो सिटी अवस्थित छ भने यो सिटी यति नै हो कि यो सेन्ट्रल सिटी रहेको छ होइन। र पुरानो एन्सियन्ट जुन टाउन चाहिँ नै ऊ त्यो डाँडा देखिएको छ, त्योभन्दा तलपट्टि ठुलो मोनेस्ट्री पनि रहेको छ भने त्यहाँ चाहिँ पुरानो घरहरू देख्न सकिन्छ, तर लुकिएका छन् कि यो सबै पछि बनिएका बिल्डिङहरू भए यिनीहरू चाहिँ। र शान्त छ, त्यस्तो धेरै ठुलो चाहिँ सहर देख्न सकिँदैन। यतापट्टि अब केही किन्ने हो भने मार्केट जस्तो रहेको छ भने जस अरू हिजो अस्ति बसेका टाउनहरूभन्दा यहाँ चाहिँ अप्सनहरू, खानाको लागि चाहिँ अप्सनहरू पनि धेरै पाइन्छ र यी बिल्डिङहरू नयाँ नयाँ बनिएका भए। आकाशे पुल जुन अब हाम्रो काठमाडौँमा पनि टन्नै पाउँछौँ हामीले होइन, त्यस्तै यो आकाशे पुलमा चाहिँ माथि बसेर र यति नै जति यो आकाशे पुलबाट देख्न सकिएको छ त्यति नै हो कि यो सिटी, त्योभन्दा बेसी छँदै छैन। र यो जस्तै अब हजुरलाई देखाएँ भने यतापट्टि डाँडा छ, यो डाँडाबाट ऊ त्यहीँ टुङ्गिया छ होइन। र यतापट्टि हेऱ्यो भने पनि घरहरू चाहिँ नै जुन अब यतापट्टि साइडमा पनि त्यो डाँडा छ, त्यो डाँडा त्यहीँ नै टुङ्ग्यो होइन। र यतापट्टि जुन हामी होटलमा बस्यौँ र जुन हाइवेबाट 317बाट अनि यो चाहिँ सिटीमा छिर्यौँ, यहाँबाट हेऱ्यौँ भने ऊ त्यो घरहरू देखिएको त्यहीँबाट त्यहीँ टुङ्गियो र यो डाँडा काँडाको बिचमा बसिएको छ क्या यो चाहिँ सिटी। र त्यति ठुलो चाहिँ हामीले देख्न सक्दैनौँ। अब यहाँबाट गयो भने अघि माथि गइएको थियो। हेलो। र यहाँबाट फेरि अलिकति माथि तल ओर्लेर म यो चाहिँ यो मार्केट अलिकति माथिसम्म गएर के के पाउँदो रहेछ एकचोटि हेरेर अनि हजुरलाई देखाउने प्रयास गर्छु म। र यहाँ भाइहरू के बोल्या होला, यसले कुन चाहिँ भाषा बोल्या होला भनेर। र यहाँ चाहिँ अब मार्केटहरू छन् कि यहाँ, जस्तै लासा त धेरै ठुलो भयो है, क्यापिटल अफ तिब्बत नै भइहाल्यो, लासाको त कुरै नगरौँ। र यहाँ अब यी जुत्ताहरू, लुगाहरू, सानो सानो ठिक्कको पसलहरू यहाँ हामीले दुवै साइडमा। र मार्केट भनेको यही नै हो कि फेरि यो जुन तलबाट भर्खरै यो स्ट्याचु मैले यहाँ देखाएको थिएँ र यहाँबाट माथि अघि माथि आकाशे पुलबाट देखाएको थिएँ। र यहाँ चाहिँ फोटो राख्ने प्रयास गरिएको छ। यो पुरानो त्यो समयको होला, यो 1950, 10 19 भनेर होइन, 1950 भन्दा अगाडि र 1950को हिस्ट्री हजुरलाई थाहा छँदैछ होइन, मैले बोलिरहनु पर्दैन। 1950मा तिब्बतको चाहिँ हजुरले हिस्ट्री रिसर्च गर्नुभयो भने थाहा पाउनु नै हुनेछ पक्कै पनि। र यहाँ अलिकति फ्यान्सी मार्केट, फ्यान्सी चाहिँ नि पसलहरू पनि देख्न सक्छौँ होइन। जुत्ताहरू अब यो सेलमा राखिएको होला त्यहाँ। यति राम्रो चाहिँ नि स्ट्याचु यहाँ बनाइएको छ, पुरानो यो कलालाई झल्काउने प्रयास गरिएको छ, तर लुगा सुकाइदिएका छन् फेरि यहाँ। त्यो एउटा बाजा जस्तो लाग्छ, तर लुगा सुकाइदिएका छन्, कुन चाहिँ को काम हो कुनि। र यो भर्याङ चढ्दै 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 अनि यहाँ माथि आइपुगेको छ होइन। र यहीँ अब यो किड्सको भनौँ न लुगाहरू, ऊनहरू हाम्रो उता पाउँछौँ नि हामीले, ऊन सिल्कहरू चाहिँ यहाँ पनि राखिएको छ है। स्वेटर बुन्नको लागि, गर्नको लागि जुन हुन्छ नि ऊनको पसल यहाँ देख्न सक्छौँ टन्नै। र यो अब यति नै हो क्या, जुन भर्याङबाट माथि आइयो यो नै लास्ट हो। जस्तै अब यहाँ म्याकडोनल्ड्स, म्याक क्याफे भनेर यहाँ पाउन सक्छौँ भने एउटा मल जस्तो भयो कि यो चाहिँ। र यो जस्तै सेन्टरमा यो गोलो देखिएको छ नि, यो तिब्बतमा चाहिँ जस्तै नाच्छन् नि, मैले लास्ट भिडियोमा देखाएको थिएँ। अहिले चाहिँ देखाउने मौका मिलेको छैन, के गरी अब आज बेलुका यतातिर आएँ म भने र अब जाने अगाडिको टाउनहरूमा देखेँ भने म देखाउँछु। र यो सेन्टर यहाँ चाहिँ गोलो भएर अनि जुन तिब्बतियन टिपिकल चाहिँ नि नाच गान गर्नुहुन्छ के, सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना होइन, डिफ्रेन्ट डिफ्रेन्ट एजको चाहिँ डान्स अहिले गीत बजिरहेको छ नि, त्यही गीतमा चाहिँ एकदम टिपिकल तिब्बतियन चाहिँ डान्स गर्नुहुन्छ।
र यो अब सेन्ट्रल, यो सिटी, सेन्ट्रल सिटी सेन्टर भने जस्तै हाम्रो चाहिँ यहाँ पनि सिटी सेन्टर जस्तो रहेको छ क्या यो मुख्य सेन्टर। र यहाँ बसेर यहाँ हरेक किसिमको भनिहालेँ नि अब अप्सनहरू, खाने अप्सन, त्यो म्याकडोनल्डको अप्सन यहाँ भयो, त्यस्तै नै अब केएफसी पनि होला होइन। अब हामीलाई त केएफसी मा गएर पनि मेरो त केही कामै छैन, त्यस्तै नै। र जो सफा सुन्दर चाहिँ पाउँछौँ क्या हामीले। र अब टिपिकल पुरानो चाहिँ अब मान्छे त्यही ड्रेसहरू लगाएर चाहिँ तिब्बतियन ड्रेसहरू लगाएर चाहिँ जो हिँडेको देख्न सक्छौँ। र पुलिस जताततै हामीले पुलिस चाहिँ नि अब खासै धेरै टुरिस्ट यो टाउनमा र यो 317मा चाहिँ नि खासै धेरै टुरिस्टहरू देख्न पाइँदैन क्या, किनभने यो 317 सबै टुरिस्टले गर्दैनन् होइन। र यो टुरिस्टहरूको लागि, फरेनरहरूको लागि यो चाहिँ 317 खोलिएको पनि धेरै भएको छैन कि, भर्खरै खोलिएको हो 15-16 वर्षपछि। त्यो हुनाले गर्दाखेरि यति धेरै टुरिस्ट 318मा देख्न सकिन्छ, यहाँ चाहिँ देख्न पाइँदैन कि। र हामीले चाहिँ मौका पायौँ यो 317लाई चाहिँ कभर गर्दै, जुन लास्ट भिडियोमा हजुरहरूले हेरिहाल्नुभयो जुन कस्तो सिनरी छ है। 318को भन्दा नि बेटर लाग्यो मलाई यो 317को रुटको यो चाहिँ भ्यू के सिनरी भ्यू देख्दाखेरि चाहिँ। र यहाँ चाहिँ अब यो तिब्बतमा छिरेदेखि चाहिँ अहिले चाइना गोल्ड भनेर जस अब सुनको पसल चाहिँ टन्नै देख्न पाइएको छ कि। यहाँ पनि हरेक चार पाँचवटा पसलमा सुनको पसल देख्न पाइएको जस्तै हाम्रो विशाल बजारमा देख्न पाइने जस्तै चाहिँ सुनको पसलहरू टन्नै देख्न पाइएको छ। र अब यो माथि चाहिँ ठुलो सेन्टर जस्तो रहेको छ भने यहाँ तल चाहिँ यो जुन अन्डरपास के हाम्रो कलङ्की मा हामीले पाउँछौँ नि अन्डरपास चाहिँ नि सिटीलाई चाहिँ नि अब माथि रह्यो सिटी त अब यहाँसम्म पनि सिटी नै रह्यो। र यो तलबाट चाहिँ नि अब हाइवे त्यो हुने। र फुल हेरौँ न, फुल कस्तो आनन्दको, अब यो नेचुरल होइन, तर यो नेचुरल होइन, तर नेचुरल जस्तो चाहिँ नि त्यसमा राखिएर गर्न खोजिएको छ क्या। हेरौँ नि, यो नेचुरल हुँदै होइन, यो प्लास्टिकको चाहिँ र अनि जस आर्टिफिसियल चाहिँ नि फ्लावर हो कि यो। तर अब आर्टिफिसियल फ्लावर भएपछि त न ओइलायो न पानी हाल्नु पऱ्यो, केही पनि गर्नु परेन नि त। र सबै यहाँ जति पनि देखियो अघि पनि ठुल्ठुलो चाहिँ सबै यो आर्टिफिसियल राखिएको छ। अब यो न ओइलाउँछ न पानी हाल्नुपर्छ, जस्ताको तस्तै। अब धुलो उडेर फोहोर होला भन्ने छैन, धुलो भन्ने नै छैन, यो रोड सफा चाहिँ छ। अनि त्यसपछि आएर यसको पनि मेन्टेनेन्स होला, कति समयको लागि कति समयपछि भनेर सफा गर्ने, पानी हालेर पुछपाछ गर्ने होला, होइन भने ओके छ। र म यहाँ हजुरलाई अन्डरग्राउन्ड देखाउनलाई यतापट्टि आएको, आउनुपर्ने चाहिँ यता हो के। र यी फुल नै फुलको पसल छ यहाँ फेरि फुलको। र त्यहाँबाट घुमेर अब यो चाहिँ एक राउन्ड नै हानौँ भन्ने हिसाबमा। र भनिहालेँ नि रोड अब अर्गनाइज सिस्टमेटिक चाहिँ पाउँछौँ। र हरेक चाहिँ नि यो साइनबोर्डहरू र भने नि मैले सम्पूर्ण यो चाहिँ इन्टरनेसनल ब्रान्डहरू पनि पाउँछौँ कि हामीले, जस्तै अब जिपकै चाहिँ क्लोथको लुगाको चाहिँ सप होइन। र यो बाइक राखेको छ टक्क पछाडि सामान बोक्ने, यो चाहिँ नयाँ हो, यो बेच्नको लागि राखेको हो कि। र जुन यो हुन्छ नि स्कुटीमा, त्यसमा चाहिँ यो पानी र घामबाट बच्नको लागि चाइनामा देख्न सक्छौँ हामीले जति पनि युनिक कुराहरू र सिक्न सक्छौँ यदि सिक्न चाहने हो भने। र यहाँ यी पब्लिक एक्सर्साइज गर्नको लागि होइन, एक्सर्साइज गर्ने चाहिँ नि विभिन्न यो यहाँ राखिएको छ। एक्सर्साइज गर्न चाहने हो भने यो चाहिँ पब्लिक हो कि, यहाँ आएर जसलाई गर्न मन लाग्छ साइकलिङदेखि लिएर होइन, अनि के के गर्ने हो सबै यहाँ चाहिँ यो चाहिँ अब यसरी यहाँ नै राखिएको छ। बिहान आएर मस्तले एक्सर्साइज गर्न सकिन्छ। फेरि एक राउन्ड घुमेर हेरेर अनि फेरि यो आकाशी पुल भएको ठाउँमा आइपुगेको छ। यो आकाशी पुल एउटै मात्रै छ सेन्टरमा। सेन्टर सिटी भनौँ न, सेन्टर सिटी घुमेर आएर अनि यहाँ आइपुगिसकेको छ भने जुन यो चाहिँ दुईवटा रिभर जस्तै यहाँबाट एउटा रिभर आएको छ, एउटा रिभर माथिबाट आएको छ। र जिन्सा रिभरको मेन सोर्स भनेको चाहिँ यो जुन यताबाट आएको छ नि, यो नै हो मेन जिन्सा रिभर, जुन हामीले हुँदै हुँदै नै जिन्सा रिभरको बेन्डबाट हुँदै हुँदै नै चाहिँ युनान प्रदेशबाट सिचुवान प्रदेशबाट यो तिब्बत प्रदेशमा हामी प्रवेश गरिसके सँगसँगै चाहिँ नि जिन्सा रिभरको मेन सोर्स भनेको यो भयो। र यसलाई चाहिँ नि अब जिन्सा रिभर त तल गएर हुने हो। यसको नाम, दुईवटा नाम अघि गाइडले भन्दै हुनुहुन्थ्यो, एउटा जाम्मु, एउटा नाम्मु समथिङ के भन्दै हुनुहुन्थ्यो है, दुईवटा रिभरको नाम भन्दै हुनुहुन्थ्यो। र यहाँ मैले बोलेको भाषा चाहिँ नि सुनेर बहिनीहरू भाइहरू मुसु मुसु हाँस्दै के बोलेछ यसले, कहाँबाट आएछ यो, कुन चाहिँ तोरी आएछ भन्दैछन्, फर्की फर्की हेर्दैछन्। त्यस्तो चाहिँ हामीले यहाँ पाउन सक्छौँ भने भनिहालेँ नि, यो दुईवटा रिभर मिक्स भएर अनि यो त्यो वेबाट तल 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 हुँदै हामी चाहिँ त्यही वे मेन हाइवेबाट अनि त्यहाँबाट सिधै उता गएर बस्यौँ कि। र लगभग 1.5-2 किलोमिटरको भाइहरू हाँस्दै हिँडिरहेछन्। यो भनिहालेँ नि, यताबाट एउटा रिभर अघि मैले उता पनि देखाएको थिएँ। यो मेन जिन्सा रिभरको सोर्स भनेको चाहिँ यो माथि तिब्बतको नर्थ साइडबाट चाहिँ आउने भयो भने यो अहिले हामी जहाँ छौँ तिब्बतको इस्ट साइडमा छौँ होइन, तिब्बतको इस्ट साइडमा छौँ। नर्थ साइडबाट यो मेन सोर्स माथि हिमालय रेन्जबाट आएको भयो भने यो दुइटा मिसिएर गएर तल गएर जिन्सा रिभर नै हुने हो, मैले अघि पनि भनेँ। र यसको नाम दुईवटा नाम जाम्मु र समथिङ अर्को के भन्दै हुनुहुन्थ्यो लोकल तिब्बतियन भाषामा होइन। र त्यो चाहिँ रहन्छ भने हामी आएको बाटो त्यही नै भयो। र यो पुल तरेर पारी गइसकेपछि अनि मेन रोड नै पछ्याउँदै गयो भने अलिकति 500-600 मिटर अगाडि चाहिँ गएर अनि हामी होटलमा जुन चाहिँ अब एजेन्सीद्वारा नै बुक भयो, पहिलेदेखि बुक भइसकेको हुन्छ। र यो तिब्बतमा मैले हिजो लास्ट भिडियोमा पनि भनेको थिएँ होला होइन, तिब्बतमा हामीले आफूले जहाँ मनलाई त्यहाँ बस्न सक्दैनौँ र जुन पाए त्यही होटलले राख्न चाहेर पनि सक्दैन कि, किनभने उसँग त्यो एक त लाइसेन्स नै हुँदैन। लाइसेन्स प्राप्त भएको होटलहरूले मात्रै, गभर्मेन्टद्वारा चाहिँ लिस्टेड भएको होटलले मात्रै फरेनरलाई राख्न दिने हुन्छ। र सिस्टमेटिकली पासपोर्टको नम्बरदेखि लिएर भिजा त्यो नम्बरदेखि लिएर एभ्रिथिङ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो इन्ट्री भनेको चाहिँ अरू जस्तै लोकल चाहिँ ठाउँमा गयौँ भने तिनीहरूले त्यो इन्ट्री गर्ने तिनीहरूसँग सिस्टम नै हुँदैन कि, तिनीहरूसँग त्यो एउटा गर्न सक्ने आधार नै हुँदैन। त्यो हुनाले गर्दाखेरि जुन अब हामीले यहाँ खोज्न सक्छौँ, तर जुन चाहिँ नि होटलले फरेनरलाई पनि एक्सेप्ट गर्छ त्यसरी खोज्न सक्छौँ, तर अब पहिलेदेखि बुक भइसकेको हुन्छ होइन। अनि त्यो हुनाले गर्दा त्यो अनुसारले नै जुन चाहिँ राम्रो उपयुक्त हुन्छ त्यही नै एजेन्सीले बुक गरिसकेको हुन्छ नि त पहिल्यै, त्यो अनुसारले नै बस्नुपर्ने हुन्छ। र भनिहालेँ नि, अब यो डाँडा डाँडामा बसिएका घरहरू भनेको चाहिँ अब व्यक्तिगत अपार्टमेन्ट जस्तो पनि छ, घरहरू जस्तो पनि छ। र यो स्कुल भयो कि यो चाहिँ यो चाइनिज स्कुल जहाँ इङ्ग्लिस पढाइँदैन, तर सबै चाइनिज भाषामा मात्रै लेखिएको हुन्छ। र ड्रेस अब जस्तै हाम्रो उता हुन्छ नि नाइट, जस्तै फ्राइडे अनि ट्युसडे बच्चाहरूको चाहिँ जस्तै ट्राउजरको रेड, जस्तै रेड ड्रेस, ब्लू ड्रेस होइन भनेर छुट्याइएको हुन्छ। त्यस्तै नै होला। आज वेडनेसडे भयो यहाँको होइन, वेडनेसडे त जहाँको नि वेडनेसडे नै हो, समय मात्र अलिकति फरक हुने हो अलिकति। तर जस रेड ब्लू ड्रेस चाहिँ लगाएर छुट्टै छुट्टै स्कुलमा गएको देख्न सकिन्छ भने इङ्ग्लिस कहीँ पनि लेखिएको हुँदैन कि, इङ्ग्लिस कहीँ पनि लेखिएको छैन र इङ्ग्लिस पढाइँदैन पनि, इङ्ग्लिस पढाइँदैन पनि, त्यही भएर यिनीहरूले इङ्ग्लिस बुझ्दैनन् पनि। इभन अब भनिहालेँ नि, अब पुलिसले शुद्ध इङ्ग्लिस नबुझ्ने भनिसकेपछि अब कस्तो चाहिँ एजुकेसन, अब आफ्नो ल्याङ्ग्वेजलाई मात्र प्रायोरिटी बेसी चाहिँ दिन्छन्, दिएको देख्न पाइयो। र पुरै एक राउन्ड यो सिटी, चोम्डो सिटी त्यस्तो मैले अघि पनि भने ठुलो सिटी छैन र पुरै सिटीको पुरै नै राउन्ड चक्कर नै हानेर सिद्ध्याएर अनि आइयो। र अब रेड लाइटको यो प्रतीक्षा गरौँ अनि यहाँबाट पारी गए सँगसँगै अनि all the way to town गइसकेपछि होटल पर रहेको छ, त्यहाँ गएर बसिन्छ। र कति बज्यो, 14:24 भइसकेको छ। र यी वाकिङ अहिले भर्खरै 1.92 किलोमिटर हिँड्यो भनेर देखाउँछ। र मैले फुल देखाएको थिएँ नि अघि, यहाँ पनि सबै फुल त्यही नै छ कि आर्टिफिसियल फुल। यो जुन ओरिजिनल जुन नेचुरल फुल होइन कि आर्टिफिसियल फुल यहाँ देख्न सकिन्छ भने यो चाहिँ नि अहिले चाहिँ भने दुइटै रिभर मिसिएर अनि एउटै भएर अनि तल जुन जिन्सा रिभरमा गएर मिट गर्नको लागि यता अगाडि बढेको देख्न सकिन्छ भने दुईवटा रिभर मिसिएको चाहिँ यहाँ देख्न सकिन्छ। यो भनौँ न दिउँसो देखाइएको थियो नि, फेरि अहिले राति आइसकेको छ। यसो घुमौँ भनेर यो लाइटले एन्टी आइएसओ के के गर्छ गर्छ, यो लाइट परेर पुरै लाइटले चाहिँ नि बिगारेर झिलिमिली। र ब्रिजमा जुन दिउँसो देखाइएको थियो नि ब्रिज, यो यतापट्टि ब्रिज रहेको छ, पुरै झिलिमिली यहाँ देख्न सक्छौँ। र म्याकडोनल्ड्स जाँदैछु कि म भेज बर्गर खानु पऱ्यो भनेर। न हाम्रो चाहिँ अब नेपालमा इन्डियामा अब दीपावलीमा होइन मात्रै बत्ती झिलिमिली पारिन्छ नि त घरलाई सजाउनलाई, लक्ष्मी मातालाई स्वागतम गर्नलाई। तर अब यो जुन चाइनामा चाहिँ पुरै नै के सिटीहरूमा पुरै लाइटको सिस्टम टन्नै लाइटिङ, अब त्यो सिटी हो है। र यहाँ हेरौँ नि होइन, अघि दिउँसोको टाइममा पनि म आएको थिएँ र टपमा देखाएको थिएँ नि म्याकडोनल्ड्स। र बिहान चाहिँ फ्राइड राइस खाएँ र आज अहिले चाहिँ अब खाइदिउँ न म्याकडोनल्ड्स भेज बर्गर, हेरौँ छ कि छैन भनेर त्यहाँ प्रपरली भनेर माग्नुपर्छ, होइन भने अब अन्डालाई नि भेज भनिदिन्छन् नि त। अब मेरो मुखमा परेको छैन अहिलेसम्म है। हजुरहरू खानेले त अब टेस्ट थाहा पाउनु भएको छ, खानुहुन्छ, तर मेरो अहिलेसम्म मुखमा परेको छैन, परिसकेपछि अलिकति त्यही त हो नि, हजुरले बुझ्नुहुन्छ भन्ने आशा गर्छु। यही सेन्ट्रल चाहिँ नि यो सिटी सेन्टर सेन्ट्रल यो चोम्दो सिटीको चाहिँ सेन्ट्रल पार्ट हो क्या यो मुख्य यो सेन्ट्रल चाहिँ नि भाग। र यहाँ अहिले चाहिँ बत्ती बलेर हिँड्छ, नत्र भने यहाँ बत्ती बल्थ्यो होला बिचमा पनि होइन। र ठुल्ठुलो मलहरू जति पनि छन् सबै यहाँ देख्न पाउँछौँ भने सिधै अगाडि म्याकडोनल्ड्स देख्न पाइएको छ। र अब गएर आजको बेलुकाको आहारा लिउन अनि त्यसपछि अरू भने हुँदै गर्छ। नि यी सम्पूर्णकै यो घाँस पनि आर्टिफिसियल होइन, यो फुल पनि artificial, everything artificial. This is China. दाजुलाई सोधेको भेज बर्गर भनेर प्योर भेज हुँदैन रे, अनि मासु निकालिदिन्छु रे भनेर मिट निकालेर अनि दिन्छु रे भनेर। अनि यो तिनवटा चाहिँ यस्तै French fries, this also veg potato. हाम्रो यो दाजु चाहिँ एकदमै बेस्ट हुँदो रहेछ। मैले भेज बर्गर भनेको त्यहाँ कुनै पनि यस्तो भेज भनेर प्योर भेज हुँदैन, तपाईँलाई मासु निकालेर भनौँ न, मासु निकालेर अनि बनाउन सकिन्छ भन्नुभयो। त्यसो भए त्यो होइन, मलाई प्योर के हुन्छ भनेको यो फ्रेन्च फ्राइज र यो दुइटा यो टारो पाइहरूको पाइनएप्पल सायद यो होला फ्लेभरको, र अनि यो चाहिँ क्रिस्पी फ्राइज भनेको छ, क्रिस्पी फ्राइज एउटा भयो। र बिल 26, बिल उहाँले लगिसक्नुभयो, 26 चाइनिज युआन तिरिया छ अब। र म्याकडोनल्ड्समा गएर बर्गर त खान पाइएन होइन, आलु र अनि जुन त्यो पाइनएप्पल समथिङ के भित्र हुन्छ के, र चिप्स जुन हाम्रो समोसा जस्तै समोसामा हामीले आलुभित्र आलु प्याज होइन समोसा हुन्छ नि, यो चाहिँ त्यो आलुकै चाहिँ क्रिस्पी हुन्छ, त्यो भित्र चाहिँ नि अब पाइनएप्पल त्यो फ्लेभर र गुलियो यो स्विट हुन्छ भनौँ न, sweet potato, sweet pineapple something के भन्छ त्यसलाई, त्यो चाहिँ खाइयो भने अब यहाँबाट जानुपर्छ। अब भोलि चाँडै उठेर हिँड्नु पनि छ, 8:30 बजी हिँड्ने भनेको छ र अहिले बिहानको रातिको 8:45 भइसकेको छ। त्यो हुनाले गर्दाखेरि अब जाने, डङडङ्गै सुत्ने। 19 मिनट होइन, 9:30 भइसक्यो है। र भर्खरै के अघि म त्यहाँबाट आउँदाखेरि पनि स्कुल दिउँसो स्कुल लाग्ने रहेछ होइन, दिउँसो जति कति बजी गएको थिएँ म, 2-3 बजीतिर मैले स्कुलको दृश्य देखाएको थिएँ नि। अनि अहिले छुट्टी भएको छ कि बच्चाहरूको, हेरौँ नि, बच्चाहरू भर्खर चाहिँ नि स्कुलबाट छुट्टी भएर घर फर्किँदैछन्, किनभने यहाँ अब टाइम नै अनरियल छ है। अब नेपालमा भर्खरै 7 बज्दैछ, तर पनि अब नेपालको टाइमको हिसाबले पनि स्कुलको टाइमिङ अलिकति अब जाडो, बिहान जाडो हुने भएको भएर हो कि होइन, किनभने चिसो छ नि त यहाँ, माइनस भन्नाले लोमा 3 डिग्री 4 डिग्री पुग्छ के, र अनि हाईमा चाहिँ 16-17 डिग्रीभन्दा पुगेको छैन। सेप्टेम्बर बल्ल आज चाहिँ नि 25 हुँदैछ, अन्त अब चिसो लाग्ने समय पनि भयो हुन त है।
The next morning.
र बिहानी भइसकेको छ र होटल छोडेर फेरि प्यारीभट्टामा आइसकेको छ र 2 दिन त होइन, 2 रात र 1.5 दिन भनौँ न, हिजो दिनभरि र अस्तिको आधा दिन यो चाहिँ चम्दो तिब्बत चाइनामा बिताइयो र एकदम रमणीय ल्यान्डस्केप्स यहाँ हामी देख्न सक्छौँ। प्यारी स्टार्ट भएर रेडी भइसकेको छ। यहाँ यो जुन इन्डोनेसियन एउटा कारमा चाहिँ नि पुरानो छ नि त, अनि तारको जुन वायरको अलिकति प्रब्लम आएछ, फिक्स गर्दैछन् होइन। र हाम्रो 8:30मै हिँड्ने ठ्याक्क समय छ, अब 8:30 हुन लागिसकेको छ, 5-10 मिनट ढिला होला, केही फरक पर्दैन किनभने अल टुगेदर हुँदा नै राम्रो हुन्छ। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम चम्दो तिब्बत चाइनाबाट। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियोहरू हेर्नुभयो होला भन्ने, जुन नेपालदेखि लाओस, कम्बोडिया, थाइल्यान्ड हुँदै होइन, अनि थाइल्यान्ड एक्सप्लोर गर्दै फेरि फर्केर चाइना प्रवेश गरेर यहाँसम्म आइएको छ। कफी खानु पऱ्यो क्या अब यहाँ हट वाटर लिएर। यहाँ ब्रेकफास्ट छैन नि त, ब्रेकफास्ट इन्क्लुड छैन। होटल चाहिँ महँगो छ होइन, तर ब्रेकफास्ट चाहिँ इन्क्लुड छैन क्या। तिनीहरूले गर्दाखेरि तिनीहरूको गाडी बन्दैछ, त्यो समयमा कफी खाइदिनु पऱ्यो कफी। तर यो कफी पनि यहाँबाट होइन, लास्ट होटलबाट जुन डेर्गीमा चाहिँ नि बसेका थियौँ हामी, त्यहाँ 300 चाइनिज युआन तिरेको थियो, यहाँ 250। तर यहाँ ब्रेकफास्ट छैन। कफी यति टक्क बिहान कफी खान पाइयो भने दिनै उज्यालो हुन्छ नि त। र फाइनली
Yes.
इन्डोनेसियनहरूको चाहिँ बाइक होइन गाडी फिक्स भएपछि, पुरानो 2011 मोडलको छ नि त, त्यो हुनाले गर्दाखेरि फिक्स भएपछि अब यो होटलबाट चम्दो तिब्बत चाइनाबाट अगाडि डेङ्किन, our next station is Dengkin. र एकदमै चाहिँ हिउँले भरिपूर्ण, त्यति धेरै त होइन तर जे होस् हिउँले ढाकिएको हिमाल चाहिँ पहाड देखिसकिया छ भने त्यसपछि टनल सुरुङ मार्गमा फेरि प्रवेश गरिसकिया छ। र एकदम एडभेन्चरस यो रुट 317, मैले भने नि 318 भन्दा पनि चाहिँ मोर सिनरी अनि मोर ब्युटिफुल रुट पाएँ मैले। यो 318 अलिकति धेरै ट्राफिक, किनभने मैले धेरैचोटि भनिसकेँ धेरै टुरिस्टहरू 318को रुटमा जान्छन्, उनीहरूले गर्दाखेरि 318 रुट अलिक बिजी पनि हुन्छ, तर यो रुट चाहिँ त्यति धेरै बिजी छैन र धेरै टुरिस्टहरू चाहिँ यो रुट गर्न धेरै धेरै कमले पाउँछन्। त्यस्तै अब हामीले पायौँ भने रोड एकदम दमदार छ। र अब I think this tunnel it's past the passes, or we have to go climbing up.
No, it's already passed. No,
Okay, this tunnel is past the turn, and then after this tunnel we go down.
we will go down.
Go down.
Yes.
Okay.
It's 5 kilometers. Yes.
This is 5 kilometer tunnel.
Yeah.
Oh wow. यो 5 किलोमिटर लामो चाहिँ टनल, यो जुन पहाडको यो हाइट चाहिँ नि लगभग 3800 4000 मिटरको हाइटमा हामीले टनल पाएको छौँ।
4060 here.
4060।
Yes.
Okay. र यो 5 किलोमिटरको सुरुङ मार्ग सकिएको छ। र अब अघि हामी उकालो चढ्दै थियौँ भने अब यहाँबाट टनल सकिने बित्तिकै वाउ यहाँको
Yeah. So this is the Reuchi.
It's hard to say another autonomous county, like a district different. This is the entrance of the Ruchi.
Ruchi.
Yeah.
Okay. This is not autonomous.
Yeah, autonomous county. So Ruchi County. That is Chamdo, you know. Chamdo is a city, but now from here, County, yes.
Okay. City, but this is the county. Okay, Ruchi County. र हेरौँ न, एकदम रमणीय छ। र जुन अघि टनल पास गरियो 4060, 4060 भन्दै हुनुहुन्थ्यो हाम्रो गाइडले, र पार गरेर तल ओह्रालो झरेर यो रुची भन्ने कन्ट्री रहेछ। जस्तै लास्ट नाइट हामी बसेका थियौँ, बिहान जहाँबाट हामी हिँड्यौँ त्यो चाहिँ चोम्दो सिटी नै भयो। तर जुन रुची टाउन, यो सानो कन्ट्री रुची काउन्टी हुँदै हुँदै अनि अब हामी अन the way छौँ भने यहाँ एकछिन सबैजना स्ट्रेचिङ ब्रेक होइन, अनि त्यसपछि फेरि कन्टिन्यू यात्रालाई अगाडि बढाउनुपर्छ। र जस चिसै छ यो अब तिब्बत एरिया र अब 7-8 दिन चिसै हुनेवाला छ। Ruchi town.
Yes, Ruchi town.
Ruchi. And it's also old town or it's newly built?
It's from beginning here's like a ancient time.
There was a
Here's the Tibetan style little town.
okay.
We call it Ruchi, but all this is new.
Okay. All this yes, yes, yes.
Yeah, the city is newly built.
Before 1950, here lot of.
Yeah. Before there also have a little town here. We call it Ruchi.
So we ask. I think it's also big town, huh? But
Yes.
doesn't look
Not many restaurants here.
restaurants. But yeah, we can also.
So maybe we turn into the, because we go to the side road to the other side.
Let's.
Maybe we wait in here.
They are, yeah, they are behind us.
Yes.
So if you ask them what they say, then we will decide.
Yeah. Yeah. If we go it, we will drive into the.
They are behind. Just you go and ask them if they want to eat something, then we will stop. Otherwise we. र यस्तो सुन्दर ल्यान्डस्केप छ है, यस्तो सुन्दर ल्यान्डस्केप छ। र फेरि अब नेक्स्ट पासतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यो हुनाले गर्दाखेरि टर्निङ, तर बाटो एकदम दामी छ। र यो pass, this pass also 4000 around.
Yeah, 4,500.
Oh, 4500.
Yeah.
Okay, so more than last one.
Round. Yeah.
Okay, so यो 4500 मिटरको चाहिँ पास रहनेछ र सायद यहाँ tunnel, here there is no tunnel here, no tunnel here.
Mm-hmm. Not
र यहाँ टनल हुँदैन होला र पासमा गएर रोकिन्छ। र इन्स्टाबाट चाहिँ यो बाटोको दृश्य म देखाउने प्रयास गर्छु। म गाइडलाई एकचोटि रिक्वेस्ट गर्छु, किनभने चिसो छ बाहिर है, चिसो हावा चलिरहेको हुन्छ अनि हातमा अलिकति त्यो हुन्छ नि त। तर पनि रिक्वेस्ट गर्छु एकछिन एक मिनट डेढ मिनट जतिको यहाँको क्याप्चर गर्न पाइयो भने एकदम रमणीय यो बाटोको के दृश्य आउँछ कि। र भर्खरै हजुरहरूले इन्स्टा 360बाट हेरिहाल्नुभयो जुन रोडको क्याप्चर गराउने प्रयास गरेको थिएँ र चिसो छ कि बाहिर, र एकछिन एक डेढ मिनटको मैले रिक्वेस्ट गरेर हाम्रो गाइडले त्यति क्याप्चर गरिदिनु भयो। किनभने अब टर्निङ छ, नत्र म आफै गर्थेँ होइन, सिधा भएको भए केही थिएन, तर टर्निङमा फेरि त्यही त हो नि, गाह्रो हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि गाडीहरू पनि ट्राफिक पनि आइरहन्छ। र हेरौँ न है, हामी क्लाइम्बिङ क्लाइम्बिङ, तर त्यस्तो भनौँ न ठाडो उकालो छैन क्या, ठिक्कको त्यस्तो गाह्रो फिल भएको छैन होइन, गाडीले त्यस्तो पावर लुज गरेको जस्तो फिल भएको छैन। त्यहाँमाथि पनि टोयोटा, त्यहाँमाथि पनि मेरो प्यारी, त्यसमा कुनै समस्या छैन होइन। र भनिहालेँ नि, कहिले बाइकको समस्या आउँछ हाम्रो ग्रुपमा, कहिले त्यसको चाहिँ एउटाको समस्या सल्भ भयो, फेरि अर्कोको बल जोइन नै गएछ, पुरै स्टेरिङ चाहिँ हल्लिन्छ भनेर बिस्तारै बिस्तारै पछाडि पछाडि आइरहेछ। ठिक छ, अब यो ट्राभलमा हिँड्दाखेरि होइन, मेसिनरी हो, साधन हो, केही न केही समस्या आइ नै रहन्छ, त्यो त्यसलाई क्याजुअली लिनुपर्छ। र हेरौँ न ल्यान्डस्केप्स, डाँडा काँडा, अब भनिहालेँ नि 4500 मिटरको हाइटमा हामी पुग्दैछौँ र त्यही अनुसारको ग्रिनरी छैन कि हाम्रो जस्तै मुस्ताङतिर, मनाङतिर होइन, माथि चाहिँ नै गयौँ भने जति हाई अल्टिच्युडमा जान्छौँ, ग्रिनरी रुखहरू पाउँदैनौँ नि, त्यस्तै नै यहाँ पनि प्लान्ट त्यस्तो छैन कि। र छ अझ अल the way धेरै माथि छ, अझ अगाडि गएर अनि टप जानुपर्छ। र यहाँ चाहिँ हामी पासमा रोकेर अनि भ्यू क्याप्चर गर्छौँ पक्कै पनि, र अरूलाई पनि कुरेर अनि त्यहाँबाट कन्टिन्यू तल फेरि ओह्रालो झर्दै झर्दै जान्छौँ। फाइनली हामी यो पासमा 4500 मिटरको पासमा आइसकेका छौँ। र इन्डोनेसियन दुईवटा गाडी, एउटा गाडी आउँदैछ, एउटा गाडी आउँदैछ।
Actually, 4600 here.
4600, okay, 4600, 4600 मिटरको हाइटमा यो पास रहेको छ। र एकदम हेरौँ न, वाउ। र यो ध्वजा है, यो विषयमा हजुरलाई थाहा छँदैछ, एकदम शान्तिको चाहिँ बहाव संसारभरि नै फैलिरहेको छ हाम्रो बुद्धको सन्देश। र यहाँ हाम्रो दिदी उहाँ टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक त यहाँ चाइनामा चल्दैन के अरे। यहाँ एकजना बनाउँदै हुनुहुन्छ, एकजना उहाँ बनाउँदै हुनुहुन्छ। विच्याटमा स्टोरी के के, इन्स्टाग्राम पनि, तर हुन त भिपिएन युज गरेर चलाउँछन् चलाउनु त है। र सही छ क्या। भनौँ न, सूर्यनारायण माथि टल्किनु भएको छ र बादलले अलिअलि जो सूर्यनारायणको तापक्रमलाई अलिअलि कम गरेको छ भने हाम्रो यहाँ दिदीले कति बनाउनु भएको थाहा छैन, बनाएको पनि हुनुहुन्छ। र 4600को यो टप अफ the हिलमा हामी छौँ भने अब नेक्स्ट भनेको चाहिँ जिजु ZIZU monastery भन्ने रहन्छ। त्यो जुन मोनेस्ट्री भनेको चाहिँ टप अफ the हिलमा रहेको छ कि। जस्तै यो माउन्टेन 4600मा छ यो पास भने 4800 समथिङ, 4900को टपमा चाहिँ त्यो जिजु मोनेस्ट्री रहन्छ। र त्यहाँ नेक्स्ट अब भनौँ न, यसपछिको नेक्स्ट स्टप भनेको रेस्टुरेन्टमा हुनेवाला छ। त्यसपछि रेस्टुरेन्ट पछिको अनि नेक्स्ट स्टप भनेको चाहिँ त्यो मोनेस्ट्रीमा हुनेवाला छ। र त्यो मोनेस्ट्रीसम्म नै हाम्रो गाडी जान्छ अरे र पार्किङ एरिया छ भनेर एजेन्सीद्वारा र हाम्रो गाइडद्वारा पनि उल्लेख भइसकेको छ भने feeling good, not like Indonesian they चाहिँ अक्सिजन बोकेर हिँडिरहेको छन्। तर यस्तो अक्सिजन अब किनभने नेपालबाट आउँदाखेरि चाहिँ एकचोटि डाइरेक्टली 5000मा जाँदाखेरि चाहिँ अलिकति भनौँ न अल्टिच्युड गेन गर्न गाह्रो हुन्छ। यहाँ चाहिँ बिस्तारै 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 गेन गर्दैछौँ क्या हामीले। र विन्डी छ, हावा चलिरहेछ, सायद आवाज पनि राम्रोसँग आएको छैन होला। अब एकछिन 2-5 मिनट यहाँ सबैले आफ्नो फोटो खिच्ने, भिडियो बनाउने गरिसकेपछि अनि कन्टिन्यू हामी फेरि हाम्रो यात्रामा अगाडि बढ्छौँ।
That's all you can be.
अगाडिको हेरौँ न यो ल्यान्डस्केप्स कस्तो रमणीय छ। हाम्रो यो जस्तै अप्पर मुस्ताङ जाँदाखेरि देख्छौँ नि, सेम त्यस्तै नै चाहिँ पहाड देख्न पाइएको छ कि डाँडा। र जस्तो जति पनि यो बाटोभरि चाहिँ अब याक अब यहाँको अब भनौँ न यो हिमाली भेगमै पाउने भयो नि त जनावर। र टन्नै बाटोभरि देख्न पाउँछौँ, चढेको बाटोभरि हामीले देख्न सक्छौँ। र एकदम रमणीय छ, एकदम रमणीय। र यस्तोमा पनि स्पिड क्यामेराको भनौँ, क्यामेराको त कमी नै छैन कि यो चाइनामा। चाइनामा प्राइभेसी भन्ने चिजै छैन। भनौँ न, बाटोको रमणीय आनन्द लिँदै लिँदै हेरौँ न यो डाँडा काँडाको बिचमा नै के। अब जस्तै अघि यो के चाहिँ कन्ट्री भन्दै हुनुहुन्थ्यो हाम्रो गाइडले, मैले बिर्सिसकेँ है। र यो छिरिसकेपछिको अब यो चाहिँ यस्तो सानो सानो यो टाउन नै भन्नुपर्छ यसलाई, भिलेज भन्न मिल्दैन। यस्तो यो सानो टाउनमा चाहिँ यिनीहरूलाई यहाँ राखिया छ। नेपालको गाडी सान देखाएर यहाँ बसेको छ भने यहाँ रेस्टुरेन्टमा चाहिँ अब खाना खानको लागि भनिया छ।
टोफु अनि क्याप्सिकम अनि त्यसपछि एउटा साग होइन, एक प्रकारको सागलाई चाहिँ नि फ्राई गर्नु भन्दैछु। र बिफोर भनौँ न, अब यो जस्तै इन्डोनेसियनहरू आउनेहरू पनि मुस्लिम छन् अनि यिनीहरूले खाँदैनन्, पोर्क खाँदैनन्, त्यही हुनाले गर्दाखेरि भाँडा माझेरै गर्नु भन्छन् यिनीहरूले पनि। अनि मैले चाहिँ अब भाँडा माझेर पहिला मेरो चाहिँ भेज बनाइदिनु अनि त्यसपछि अनि अरू जस्तै मिट आइटम बनाउनु भनेर भनेको छ। अब सकेसम्म आफूले होइन, अहिलेसम्म खाइएको छैन र त्यसलाई आफूले बारेकै राम्रो नि त होइन, सकेसम्म जति सकिन्छ आफ्नो तर्फबाट गर्ने हो। अब त्यो हुनाले गर्दाखेरि भनिएको छ। अब बन्दैछ, समय लाग्छ किनभने टन्नै मान्छेहरू हामी टन्नै छौँ नि त, त्यो हुनाले गर्दाखेरि। र जे होस्, चिसो त्यस्तो जाडो छैन, अब अल्टिट्युडले गर्दाखेरि अलिक चिसो फिल हुने मात्रै हो र हावा चलेको छैन, हावा चल्यो भने चिसो हुन्छ होइन, घाम आउने जाने, किनभने यो अब बादलले सूर्यनारायणलाई छेकिरहेको हुनाले गर्दाखेरि। त्यसपछि हामीले पाउँछौँ भने पाकेपछि खाएर अनि फेरि यहाँबाट अब 7-8 किलोमिटर पछि अनि फेरि हामी मोनेस्ट्रीतिर माथि चाहिँ जिजु मोनेस्ट्रीतर्फ माथि टपमा लाग्छौँ र त्यो चाहिँ लगभग लगभग 4900 मिटरको हाइटमा मैले अघि पनि भनेको थिएँ, त्यहाँ पुगेर रमणीय दृश्य क्याप्चर गरिन्छ। र यहाँ हाम्रो इन्डोनेसियन एकजना दाजु अक्सिजन बोकेर हिँड्नु भएको छ, अक्सिजन लाउँदै फोटो हाल्दै गर्नुभएको छ। र यहाँ जे होस् पाक्दैछ, पकाउँदै हुनुहुन्छ हाम्रो। स्वर्गै छ कि स्वर्गै। यस्तो चाहिँ यो मैले त डाँडा काँडाको हिसाबमा नेपालमा मात्रै चाहिँ नि स्वर्गीय आनन्द आउँछ भनेको त तिब्बत त नेपालभन्दा 100 गुणा राम्रो छ क्या। र जुन अब जुन जिजु मोनेस्ट्री जानको लागि अब हामी मोनेस्ट्रीतर्फको बाटोमा अगाडि बढिसकेका छौँ। र यहाँबाट सायद अलि अगाडि गइसकेपछि सानो साँघुरो बाटो अनि ग्राभेल बाटो हामीले पाउँछौँ जस्तो लाग्छ मलाई, जुन म्यापमा भनेअनुसारको। Is this the road?
Yeah.
र यो रोडमा हामी यहाँ आइसकेका छौँ। Nice, very nice. र अब यो 11.5 किलोमिटर चाहिँ नि यस्तै साँघुरो सानो बाटो हुँदै हुँदै अनि माथि मोनेस्ट्री जुन एकदम भ्यू चाहिँ दामी रहेको छ र भने 5000 मिटरको हाइट नै जम्मा रहेको छ भने यो लेक्सस यो चाहिँ फ्रन्ट will drive भएको भएर अलिकति अब यो BMW यिनीहरू त अल will drive भयो, यिनीहरू जान सक्छ होइन। र यसको चाहिँ फ्रन्ट will drive भएको भएर र ग्राभेल रोड भएको भएर के ग्राभेल रोड भएको भएर र टर्निङ छ नि त हेर्नु नि, यस्तो टर्निङ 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 हुँदै जानुपर्ने भएको भएर अलिकति सोच्नुपर्ने बाध्यता आएको छ यहाँ होइन भने अल गुड छ। न भ्यू हेरौँ न, भ्यू स्वर्गै हो स्वर्ग, it's a heaven on earth. र जे होस् यो 317 रुट चुज गरेर सही गरियो के, 318 पनि गरियो र 317 पनि गरियो। First Nepali car.